NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र मेडिकल क्षेत्रको बारेमा चिरफार गर्दैछौँ। हाम्रो देशमा स्वास्थ्य क्षेत्रमा समस्या छ नभएको होइन, तर निजी क्षेत्रको कुरा गर्दा स्वास्थ्य क्षेत्रले चमत्कारै गरेको छ, जनतालाई सेवा सुविधा दिएकै छ र स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको भूमिका सशक्त र प्रभावकारी भएको छ। साँच्चीकै अहिले समस्या के छ त नेपालको मेडिकल क्षेत्रमा? आज हाम्रो बिचमा एकजना दिग्गज व्यक्तित्व हुनुहुन्छ र प्रोफेसर डाक्टर जैनुद्दिन अन्सारीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ?
धन्यवाद।
ठिक छ हालखबर? तपाईँ अध्यक्ष नेपाल मेडिकल कलेज।
हजुर।
मेडिकल कलेजको अवस्था कस्तो छ?
ठिक छ,
राम्रो छ, चलेको छ?
धेरै राम्रो चलेको छ।
समस्या के के छ त्यहाँ?
काम गर्दा त समस्या आउँछ नै, त्यसमा कुनै ठुलो ऊ छैन, तर समस्यालाई चिरेर अघि बढ्नु नै हाम्रो चाहिँ मेन उद्देश्य हो। र हामी जुन बेला नेपाल मेडिकल कलेजमा आयौँ उस बेला समस्याग्रस्त धेरै थियो। अहिले त एकदम
त्यतिखेर त समस्याग्रस्त मात्रै होइन, कसरी चलाउने भनेर त्यहाँका मान्छेले भनेका थिए, चल्दैन भनेका थिए नेपाल मेडिकल कलेज।
एकदम सही कुरा हो। तर अहिले चाहिँ हामी अलमोस्ट 2.5-3 वर्ष भयो उसलाई चाहिँ प्रोफिटमा पनि लग्यौँ र त्यहाँ चाहिँ जति आधुनिक मसिनहरू छन्, यो क्याथ ल्याब, तपाईँको MRI 1.5देखि लिएर सबै चाहिँ सिटी स्क्यान आधुनिक, उसको बाद जति आधुनिक मेडिकल इक्विपमेन्ट छ त्योबाट पनि सुसज्जित गरिदिएछौँ। अहिले चाहिँ पेसेन्टलाई त्यहाँ त्यति चाहिँ प्रब्लम कुनै आउँदा पहिला जुन थियो त्यो अब छैन।
त्यसो भए अहिले नेपाल मेडिकल कलेजमा कुनै समस्या छैन। र नेपालको मेडिकल शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि अवस्था कस्तो छ समग्र रूपमा हेर्दाखेरि? तपाईँ त एकजना लगानीकर्ता पनि हो।
हो। मेडिकल कलेजको कुरा गर्दा चाहिँ अहिले मेडिकल एजुकेसन र मेडिकल जुन स्वास्थ्य सर्भिसेस भनौँ, स्वास्थ्य सर्भिसेस र स्वास्थ्य एजुकेसन दुईटा चाहिँ पार्ट मेडिकल कलेजले हेर्छ। मेडिकल कलेजको मेन प्रब्लम चाहिँ हामी चाहिँ जुन बेलादेखि स्टार्ट गऱ्यौँ प्राइभेट एज ए प्राइभेट, सबभन्दा पहिला त नेपाल मेडिकल कलेज नै नेपालीबाट सञ्चालित, नेपालीको लागि नेपाली लगानीमा प्रथम चाहिँ नेपाल मेडिकल कलेज नै हो। त्यहाँ चाहिँ संस्थापकहरू जति थिए तिनीहरू चाहिँ यही सोचबाट अघि बढे, नेपाली लगानीबाट कुनै पनि मेडिकल कलेज छैन। त्यस बेला चाहिँ इन्डियनहरू आएर चाहिँ सञ्चालन सुरु गरेको थिए, नेपालीबाट थिएन। त्यस बेला यो सुरु भयो र उसको चाहिँ अहिलेको स्थिति नेपालमा सबभन्दा राम्रो एजुकेसनमा र ट्रिटमेन्टमा दुइटैमा चाहिँ नेपाल मेडिकल कलेज अल छ। र इभन विदेशीको लागि पनि, विदेशी स्टुडेन्ट तपाईँ भन्नुहुन्छ भने विदेशीको लागि पनि नेपाल मेडिकल कलेज एक नम्बरमै छ।
डाक्टर साहब, तपाईँको मेडिकल कलेजमा मान्छेहरू विदेशी पनि आउँछन्, पढ्नलाई आउँछन्?
33% चाहिँ फुल चाहिँ हाम्रै पहिला हुन्छ। अहिले 100मा 33वटा चाहिँ विदेशी चाहिँ आउँछन्। तपाईँले भनौँ चाहिँ अहिले चाहिँ विदेशी पढ्न जाने नेपालको लगानी जुन छ अहिले 6 महिनाको चाहिँ डाटा जुन यो राष्ट्र ब्याङ्कले निकालेको छ, 56 अर्ब चाहिँ विदेशी शिक्षामा लिएर स्टुडेन्ट बाहिर गएछन्। त्यस्तै नेपालमा चाहिँ 2 अर्ब 56 करोड चाहिँ नेपालमा चाहिँ आएको छ। त्यो 2 करोड 56 जुन करोड 2 अर्ब 56 जुन करोड आयो त्यो पनि मेडिकल सेक्टरमा मात्र आयो,
त्यो पनि मेडिकल सेक्टरमा मात्र आयो, अन्त आउँदैन।
कुनै पनि अरू सेक्टरमा चाहिँ विदेशी यहाँ पढ्न आउँदैन।
अरू सेक्टरमा यसरी विदेशी लगानी छैन।
विदेशी लगानी होइन, विदेशी स्टुडेन्ट यहाँ आउँदैनन्।
होइन, विदेशी स्टुडेन्ट आउँछ, लगानी पनि छैन र मेडिकल क्षेत्रमा।
हो छ, तर विदेशी जुन कुरा हामीले अहिलेसम्म चाहिँ बुझ्न सकेको छैनौँ, नेपालमा चाहिँ पढ्न आउँदा विदेशीहरू ओन्ली इन मेडिकल सेक्टरमा आइरहेका छन्, किनभने यसको चाहिँ मेडिकल सेक्टरको पढाइ नेपालमा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डमा धेरै राम्रो छ। यहाँबाट पढेर गएको इन्डियामा चाहिँ मेडिकल जुन एक्जाम हुन्छ मेडिकल काउन्सिलको, त्यहाँ 85% पास हुन्छन्। यहाँबाट पढेर चाहिँ नेपालमै तपाईँ हेर्नुहुन्छ भने 95% पास हुन्छन्। र विदेशबाट आएको यहीँ तपाईँ हेर्नुहुन्छ भने म्याक्सिमम मार्जिन 30 to 40 छ। त quality of education in medical science नेपालमा धेरै राम्रो छ। त्यसैले चाहिँ विदेशी एकदम
त्यसो विदेशीहरूले पनि अब नेपाललाई आफ्नो गन्तव्य बनाए पढ्नको लागि। विदेशी विद्यार्थीहरू आउन चाहन्छन्, चिनबाट, भारतबाट, बङ्गलादेशबाट, कुन कुन देशबाट आउँछन्?
पढ्नको लागि हो।
सिङ्गापुर, मालदिप्स,
अहिले चाहिँ इन्डियाबाट, मालदिपबाट पनि आउँथ्यो, अहिले चाहिँ रोकिएको छ। हामीले चाहिँ सबभन्दा बढी चाहिँ इन्डियाबाट, उसको बाद चाहिँ यो श्रीलङ्काबाट, उसको बाद चाहिँ मालदिपबाट, यो तिनवटा कन्ट्रीबाट धेरै छन्।
चाइनाबाट पनि आउँछन्।
चाइनाबाट आउँदैनन्,
अहिलेसम्म चाइनाबाट नेपालमा पढ्न कोही पनि आएको छैन।
चाइनाबाट आएको छैन। युएसएबाट बरु आएको थिए पहिला। तर हाम्रो चाहिँ प्रब्लम के भइसक्यो, अहिलेसम्म चाहिँ मेडिकल एजुकेसनको लागि चाहिँ हामीले चाहिँ भिसा छैन हामीसँग। यसैले चाहिँ यो कम्ती हुँदै गयो। बाहिरको युएसएको पनि पहिला आउँथे, त अहिले चाहिँ अब मेडिकल जुन देशमा मेडिकल एजुकेसनको बढावा दिनको लागि सरकारले के गर्छ, मेडिकल एजुकेसन भिसा एउटा इस्यु गर्छ 6 वर्षको लागि। त्यो बिचमा चाहिँ एकचोटि आएपछि उनीहरूले चाहिँ फेरि भिसा रिन्यू गर्नु पर्दैन, फेल भयो भने तब रिन्यू गर्न सकिन्छ। तर यहाँ चाहिँ हाम्रो कस्तो छ, 2 वर्षको लागि चाहिँ भिसा अहिले स्टार्ट गर्नुभएछ, त्यो हरेक 2 वर्षमा चाहिँ फेर्नु परिरहेको छ। त्यसले गर्दा विदेशीलाई चाहिँ अलि अप्ठ्यारो परिरहेको छ अहिले, तर इन्डियन स्टुडेन्टलाई चाहिँ अप्ठ्यारो परेको छैन।
जस्तो नेपालको मेडिकल शिक्षामा समस्या छैन भनेर तपाईँले भन्नुभयो होइन, निर्विवाद विद्यार्थीहरूले पढ्न सक्छन्, त्यहाँ राजनीतिकरण छैन, राजनीतिक हस्तक्षेप हुन्छ हुँदैन।
धेरै राम्रो छ हजुर, राजनीतिक हस्तक्षेप त्यति छैन। हस्तक्षेप चाहिँ हामीले चाहिँ 2-3 सेक्टरबाट हामीले चाहिँ मेडिकल सेक्टरमा चाहिँ मेडिकल एजुकेसन सेक्टरमा चाहिँ 2-3 वटा जुन समस्या जुन आइरहेको छ त्यो हो मेडिकल एजुकेसन कमिसनबाट। हामीले चाहिँ जुन एक्ट आयो त्यो एक्ट अनुसार चाहिँ हामीले फी चाहिँ बढेन र उसको बाद चाहिँ हाम्रो सिट पनि बढेन। थर्डली चाहिँ हामी चाहिँ जुन कुराहरू मेडिकल एजुकेसन कमिसनको रिक्वायरमेन्टमा के छ, 75% तपाईँले होस्टल बनाउनै पर्छ। तर अहिले के गरिदियो, होस्टल not compulsory भनेर सिधै भनेपछि त्यो होस्टल धेरै खाली छन्। सिट बढाउनलाई चाहिँ एक्टमा के भनेको छ, तपाईँको रिक्वायरमेन्ट भयो भने सिट कति बढाउने त्यो माथिको एक्टमा तोकेकै छैन। तर हामीलाई आज 10 वर्ष भइसक्यो, 100 भन्दा माथि लग्नै सकेनन् जति रिक्वेस्ट गर्दा पनि। विदेशमा चाहिँ त्यही मेडिकल सेक्टरमा मान्छे विदेश पढ्न गइरहेका छन् यहाँ सिट नपाएर, तर यहाँ चाहिँ सिट बढाउन उनीहरू चाहिरहेका छैनन्। यो चाहिँ एउटा ठुलो प्रब्लम आइरहेको छ। सेकेन्डली चाहिँ यहाँ भेदभाव चाहिँ अलिक भइरहेको छ प्राइभेट र गभर्मेन्ट सेक्टरमा। भेदभाव कस्तो भइरहेको छ
किन भेदभाव छ, किन विभेद छ सरकार र प्राइभेट सेक्टरको बिचमा?
हो सर, त्यही म
आधार के 1 2 3 डाक्टर साहब?
एउटा कस्तो छ, सिट तपाईँको चाहिँ एउटा एक्टमा के आयो, कुनै पनि प्राइभेट सेक्टरले मेडिकल कलेज स्टार्ट गर्नलाई 300 बेडको अस्पताल 3 वर्षसम्म चलाएपछि मात्र एप्लिकेसन दिनुपर्छ इन्टेन्ट लेटरको लागि। त्यो मतलब हो त्यो तपाईँ नचलाउनुहोस्, किनभने 3 सालसम्म जब उसले चाहिँ अर्बौँ रुपियाँ खर्च गरेर वेट कसरी गर्ने? यहाँ चाहिँ एउटा कुरा। सेकेन्डली चाहिँ के भइदियो, एउटा 47 46 हो, 46 एक्टमा के भनिदियो, जति पनि प्राइभेट मेडिकल कलेज छन् त्यो नो लस नो प्रफिटमा चाहिँ कन्भर्ट हुने आफ्टर 10 इयर्स। त्यो कन्भर्ट गर्न सकेन भने त्यो गभर्मेन्टले किनिदिने। अब त्यो कन्भर्ट भएपछि फेरि कस्तो छ, तपाईँ नो लस नो प्रफिटको मतलब है एनजिओमा जानुभयो, एनजिओमा जाने बित्तिकै फेरि गभर्मेन्टको त्यही एक्टमा के भनिएको छ, 75% सिट तपाईँले फ्रीमा पढाउनु पर्छ र ग्रेजुअली 100% गर्नुपर्छ। त त्यो प्राइभेटको लागि चाहिँ धेरै हानिकारक भयो। त्यो चाहिँ हामी प्रधानमन्त्रीसँग पनि कुरा गरेका थियौँ, यसलाई सर यो एमेन्डमेन्ट गरिदिनुहोस्, नत्र चाहिँ प्राइभेटलाई चाहिँ धेरै डिप्रेसनमा लगिराखेको छ।
डाक्टर साहब, जस्तो नेपालको मेडिकल सेक्टरको कुरा गर्दाखेरि तपाईँहरूको भूमिका प्रभावकारी छ होइन?
हजुर
तपाईँहरूले शिक्षा र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ, राज्यबाट तपाईँहरूलाई सहयोग भएको छैन, जति हुनुपर्छ त्यति, त्यो सही हो?
हजुर, सहयोग त राज्यबाट त सहयोग चाहिँ अब जुन सहयोग पाउने हो त्यति त पाइएको छैन। अहिले नै सरलाई जुन कुरा भन्दैछौँ, किनभने यसमा चाहिँ हाम्रो चाहिँ विभेदकारी जुन भन्यो नि हामी सर, गभर्मेन्टको लागि चाहिँ कुनै क्राइटेरिया फिक्स गरिएन, जुन कि दुनियाँमा यस्तो छैन। दुनियाँमा कस्तो छ, मेडिकल कलेजको एउटा क्राइटेरिया मेडिकल काउन्सिलले फिक्स गर्छ, त्यो प्राइभेटले खोलोस् या गभर्मेन्टले खोलोस् बराबर चाहिँ उसको हुन्छ। तर यहाँ नेपालमा कस्तो छ, अहिले नै 3वटा 4वटा मेडिकल कलेज गभर्मेन्टले चाहिँ स्टार्ट गर्यो, न फ्याकल्टीको त्यहाँ चाहिँ सबभन्दा जुन हुनुपर्ने प्रोपर फ्याकल्टी छ, न त्यहाँ चाहिँ कुनै पनि ल्याबको त्यति राम्रो फेसिलिटी छ, न रिसर्चको फेसिलिटी छ। त्यही पनि स्टार्ट गर्नुभयो, ठिक छ, स्टार्ट गर्नुभयो, त्यहाँ सिट पनि बढाइयो, तर प्राइभेटको चाहिँ सिट चाहिँ किन बढाइएन? जहाँ कि उसको लागि क्राइटेरिया फिक्स गरिदियो। पिजीकै कुरा गरौँ, अहिले भर्खर चाहिँ हजुर
होइन, तपाईँले योगदान पुर्याउनु भएको छ यो सेक्टरको विकास र समृद्धिको लागि, योगदान छ, तर तपाईँहरूलाई राज्य संयन्त्रले, देशको प्रधानमन्त्रीले, स्वास्थ्य मन्त्रीले कति सपोर्ट गर्नु भएको छ ठ्याक्कै भन्नुहोस् है।
हजुर
केपी शर्मा ओली र प्रदीप पौडेलले,
प्रधानमन्त्रीको अहिलेको प्रधानमन्त्रीसँग हामी भेट्दा चाहिँ यस्तो लाग्छ कि उहाँले चाहिँ हामीलाई जति सक्नुहुन्छ त्यति सपोर्ट गर्न चाहनुहुन्छ, तर यहाँ चाहिँ एउटा मेडिकल एजुकेसन कमिसन जुन उपाध्यक्ष हुनुहुन्छ त्यहाँबाट चाहिँ अलि अब्स्ट्रक्सन आउन थालेछ।
अञ्जनी कुमार झा मेडिकल काउन्सिलले तपाईँहरूलाई सहयोग गरेन,
हजुर, medical council, medical education commission, medical council त मात्र चाहिँ एक्जाम लिएर क्वालिटीको मात्र उसको उसमा
स्वास्थ्य शिक्षा आयोगले सहयोग गरेन, अञ्जनी कुमार झा हुनुहुन्छ त्यहाँ
गरेन। हो सर, अब
उपाध्यक्ष।
उहाँ पर्सनली नाम नलिउँ, तर सुरुमा योभन्दा पहिला पनि जुन हुनुहुन्थ्यो गिरी सर, उहाँको बाटो पनि त्यति चाहिँ हामीले चाहिँ एक्चुअलीमा जुन इफोर्ट गरिरहेका छौँ, जति इन्भेस्टमेन्ट गरिरहेका छौँ, त्यो सबैको मूल्याङ्कन उहाँहरूले गरिदिनु पर्ने त्यो हिसाबले।
प्रधानमन्त्री केही गर्न चाहनुहुन्छ तर उपाध्यक्षले सहयोग गर्नु भएन, त्यही होइन वास्तविकता?
हजुर, त्यस्तै अहिले चाहिँ यही फिल भइरहेको छ।
जनतालाई बताउनुहोस् तपाईँ, किन बताउनु डराउनुहुन्छ आफ्नो कुरा राख्नलाई?
हो, अहिले चाहिँ हो, यहाँ चाहिँ अब स्वास्थ्य मन्त्रालयमा पनि अहिले के भइदियो सर, हामीले चाहिँ स्वास्थ्य बिमा चाहिँ तपाईँहरू स्टार्ट गर्नुहोस्, हामी अहिले 6 महिनासम्म भइसक्यो, पैसा पाएनौँ। अब हिजो अस्ति चाहिँ स्वास्थ्य मन्त्रीले भनिदिनुहोस् अब पैसा छैन। अब योभन्दा पहिला पनि नेसनल मेडिकल कलेज र यो नेपाल मेडिकल कलेजको 18-20 करोड रुपियाँ चाहिँ अहिलेसम्म बाँकी छ। यसमा पनि हामीले चाहिँ जुन दिएछौँ ब्याङ्कबाट लोन लिएर, उसको बाद चाहिँ
नेसनल मेडिकल कलेज र नेपाल मेडिकल कलेजले पैसा लिन बाँकी छ सरकारसँग,
बाँकी छ त्यो सरकार चाहिँ उस बेलाको, अहिलेको त
कति बाँकी छ ठ्याक्कै अहिले?
उस बेला 18-20 करोड चाहिँ यो प्रत्येक मेडिकल कलेजको हाम्रो बाँकी छ। यसपालि त अहिलेसम्म 6 महिना भइसक्यो, उहाँहरूले भन्नुभएको थियो प्रत्येक 15 दिनपछि चाहिँ तपाईँको हामी पेमेन्ट गर्ने चाहिँ कोसिस गर्छौँ, तर अहिलेसम्म 6 महिना भइसक्यो पेमेन्ट भएको छैन। अब स्वास्थ्य मन्त्रीको कस्तो आयो, पैसा छैन अब दिँदैनौँ जस्तो कुरा आयो। यो अब सरकारको चाहिँ कस्तो छ प्रोग्राम हामी चलाउन चाहन्छौँ पब्लिकको लागि। अहिले चाहिँ एउटा सबभन्दा राम्रो हामीले चाहिँ प्रचार प्रसार पनि गरेका थियौँ, सरकारले नेपालमा स्वास्थ्य सेवामा चाहिँ एक पैसा पनि कुनै नेपालीले लाग्दैन भनेर चाहिँ अलरेडी यो प्रोग्राम ल्याइसकेछ। हामीले एउटा स्वास्थ्य मन्त्रालयको जुन ऊ छ बिमा कार्यक्रम, त्यो एउटा हो। हामीसँग चाहिँ 3-4 वटा बिमा छ सर। एउटा जति पनि प्राइभेटमा काम गरिराखेका छन्, मेडिकल कलेजमा होस् या प्राइभेटमा जहाँ पनि, उनी सामाजिक सुरक्षामा आबद्ध भइसकेका छन्। उनीहरूको 5 लाखसम्म चाहिँ स्वास्थ्य बिमा उनीहरूको फ्रीमा छ। जुन चाहिँ गभर्मेन्टमा काम गरिरहेका छन् उनीहरूको पिएफ कट्छ भने पिएफमा पनि 5 लाखसम्मको स्वास्थ्य बिमा उनीहरूको फ्री छ। बाँकी र जो काम गरिरहेका छैन, न प्राइभेटमा छन् न पब्लिक, यो पब्लिकमा र प्राइभेटमा दुइटैमा छैन भने उनीहरूको लागि सरकारले चाहिँ बिमा पब्लिकको लागि सुरु गर्यो। र यसको अलावा चाहिँ नि नेपाल सरकारले विपन्न वर्गको लागि पनि व्यवस्था गर्यो। यो चाहिँ यस्तो प्रोग्राम चाहिँ एसियाको कुनै पनि कन्ट्रीमा छैन अहिले, जुन कि नेपाल सरकारले गर्दै गइरहेको थियो।
त्यसो नेपाल सरकारले राम्रो काम गरिरहेको छ मेडिकल सेक्टरमा?
मेडिकल सेक्टरमा चाहिँ स्वास्थ्य हेल्पमा, स्वास्थ्य सेवामा यो यस्तो चाहिँ राम्रो काम गर्दै गइरहेको छ। तपाईँ चाहिँ अरू ठाउँमा इन्डियामै जानुहुन्छ भने त्यो पाउनुहुन्न, किनभने यहाँ त डायलिसिस फ्रीमा छ। तपाईँ गरिब हुनुहुन्छ भने कार्डियक चाहिँ हामी स्टन्ट हाल्छौँ, 1 लाख सरकारले दिन्छ र यो स्वास्थ्य बिमाबाट 1 लाख दिन्छ। उसलाई तपाईँ पहिला हार्ट एट्याक भयो भने तपाईँ मर्नुहुन्थ्यो। अब त कस्तो भइदियो, हार्ट एट्याक भयो भने हामी चाहिँ सोध्छौँ, क्याथ ल्याब लगाइसकेपछि कार्डियोलोजिस्टले सोध्छौँ, मऱ्यो भने तपाईँमाथि एक्सन लिन्छौँ। पहिला चाहिँ हार्ट एट्याक भएर मान्छे मर्थ्यो, अब मर्नु हुँदैन, किनभने हामीसँग सबै आइसक्यो।
होइन, हामीसँग सबै संयन्त्र छ होइन, राज्य संयन्त्रसँग छ तपाईँको भनाइअनुसार।
हजुर
तर मेरो प्रश्न, नेपाल सम्पन्न हुनको लागि, नेपाललाई विकसित राष्ट्र बनाउनको लागि मेडिकल सेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ नेपालको प्रगति र उन्नतिको लागि।
हजुर
मलाई के बताउनुहोस् भन्दा पछिल्लो समय पिजी डाक्टरहरूको सेवा सुविधा बढाउँदा तपाईँहरूलाई किन गाह्रो पर्यो, किन तपाईँहरूले असहमति राख्नुभयो, कारण के हो क्या?
सर, एउटा त्यही म बताउँदैछु। मेडिकल सेक्टरमा सबभन्दा महँगो वर्ल्ड वाइज तपाईँ जानुहुन्छ भने पिजी चाहिँ सबभन्दा महँगो हुन्छ। नेपालमा चाहिँ हामी सुरु गर्दा चाहिँ धेरै महँगो थियो, एमबिबिएस भन्दा धेरै महँगो थियो। पछि आएर चाहिँ यो त्रिभुवन युनिभर्सिटीमा हामी बस्यौँ। त्यहाँ चाहिँ के भयो, नेपालीहरूलाई हामी जति कमाइराखेका थियौँ मेडिकल कलेज, म्याक्सिमम् पैसा चाहिँ इन्डिया लगिराखेको थियो, किनभने टिचरहरू त्यहीँका थिए। उस बेला चाहिँ हामी नै प्रपोजल राख्यौँ, सर नेपालीहरूलाई त हामीले पढाउनु पर्छ, पिजी नपढाइकन फेरि टिचर बन्दैनन्, टिचर बनेनन् भने हामी जति कमाइरहेको छ त्यो पैसा इन्डिया गइरहेको छ। टिचर बनाउनको लागि के गर्नु पर्यो त? उहाँहरूबाट कस्तो आयो, नेपालीहरूसँग धेरै पैसा छैन, एमबिबिएस पढ्दा पढ्दा धेरैको पैसा सकियो, पिजी पढ्नलाई धेरै अप्ठ्यारो भइरहेको छ। त उहाँ एउटा चाहिँ भएपछि ठिक छ सर, मिनिमम कति त हामीले चाहिँ एउटा क्यालकुलेट गरौँ, सबै पैसा चाहिँ 35 लाख नेपालीमा चाहिँ हामी पढाउन सक्छौँ। भएपछि 35 लाख रुपियाँ नै सर त्यही भन्ने न एकछिन त्यही कुरा 35 लाख नेपालीले त्यहाँ चाहिँ कुरा उठ्यो।
तर महँगो भएन डाक्टर साहब, मेडिकल डाक्टर पढ्नको लागि मान्छेले 35 लाख तिर्न सक्छ नेपालीहरूले।
इन्डियामा चाहिँ 4 करोड आइसी छ सर एउटा पिजी पढ्नको लागि। तपाईँको एनेस्थेसियामा मात्र पढ्नुहुन्छ भने 2.5 करोड छ आइसी। त्यो प्राइभेटमा चाहिँ त्यो चाहिँ हामीले भनेको 35 चाहिँ यति चाहिँ हाम्रो खर्च परिरहेछ। कुरा भएछ होइन, नेपालीहरू त्यति दिन पनि असक्षम छन्, अरू कम्ती गर्नु पर्यो। गर्दा गर्दा 23 लाख हामी भन्यो ठिक छ, जुन पैसा 17 लाख चाहिँ हामी चाहिँ मेडिकल कलेजले आफ्नो तिरबाट खर्च गरिदिन्छ, 23 लाखमा चाहिँ हामी उ गर्छौँ। अब उस बेला भएपछि स्टाइपेन्ड कति दिने? प्राइभेटमा चाहिँ सेल्फ फिनान्समा इन्डियामा पनि दुनियाँमा कहीँ जानुहुन्छ भने यो स्टाइपेन्ड दिँदैन सर। हामी पनि सेल्फ फिनान्समा चाहिँ पोस्ट ग्रेजुएट इन्डियामा पढ्दा चाहिँ हामीलाई स्टाइपेन्ड दिएन, हामी आफ्नो घरबाट लग्थ्यौँ। यहाँ त जति चाहिँ सेल्फ फाइनेन्समा प्राइभेटमा जुन पढ्छन् र जति पनि गभर्मेन्टले फ्री स्कलरसिप त हामी दिन्छौँ नै, तर यहाँ चाहिँ भएछ होइन, स्टाइपेन्ड चाहिँ नेपालीहरूलाई दिनु पर्यो
त्यसो पिजी डक्टरहरूलाई सेवा सुविधा दिन सकिँदैन चाहे जति गरी।
न सर।
ठ्याक्कै
एकछिन त यसमा के गरियो, हामीले के भन्यो, ठिक छ 10,000 हामी छौँ सुरुमा, उसको बाद बढाउँदा बढाउँदा 20,000 गरियो। 20,000सम्म गर्दा चाहिँ 7 लाख रुपियाँ हामीले उनीहरूलाई रिटर्न गर्नु पर्यो। 23 लाखमा, 23 लाखमा 7 लाख रुपियाँ रिटर्न गर्नु पर्यो। त्यहाँ खर्च चाहिँ हाम्रो चाहिँ युनिभर्सिटीको चाहिँ 3.5 लाख रुपियाँ मात्र उनीहरूको एक्जाम फिस छ। उनीहरूको थेसिसमा जुन छ, रिसर्चमा, उनीहरूको पढाइमा, टिचिङ मेटेरियलमा सबै खर्च गर्दा त हामीहरू चाहिँ 35 थियो, 23 हामी उ गऱ्यौँ, 7 लाख रुपियाँ त्यसमा पनि फिर्ता दियौँ। अहिले चाहिँ आएर के भयो, होइन तपाईँहरू चाहिँ 49 चाहिँ दिनु पर्यो भनेर कुरा आयो। हामी भन्यो ठिक छ, हामी दिन सक्छौँ, तर बजेट कताबाट आउने? किन 49 दिने बित्तिकै 11 लाख रुपियाँ एडिसनल चाहिँ प्रत्येक स्टुडेन्टलाई चाहिँ फिर्ता गर्नु पर्यो। त त्यो गर्दा चाहिँ 18 लाख रुपियाँ चाहिँ हामीले फिर्ता गर्नुपर्छ। 5 लाख रुपियाँमा त्यो 3.5 लाख रुपियाँ चाहिँ युनिभर्सिटीलाई दिइदिने, तपाईँको 1.5देखि 3 लाख रुपियाँ चाहिँ जो रिसर्च गराउँछ उनीहरूको मेन यो कोअर्डिनेटर हुन्छ उसलाई दिनुपर्ने भएछ भाइ, दिने कहाँबाट? त हामी प्रधानमन्त्रीसँग चाहिँ एकचोटि बस्यौँ, म पनि बस्यौँ, त्यो हामीले भन्यो सर चाहिँ एमबिबिएस सिट चाहिँ बढाइदिनुहोस्, उताबाट पैसा आयो भने
होइन। प्रोफेसर डाक्टर साहब, मेरो प्रश्न कहाँ दिएर भन्दा अन्सारीजीलाई, प्रधानमन्त्रीसम्म तपाईँहरू बस्नुभयो, प्रधानमन्त्रीले तपाईँलाई आश्वासन दिनुभयो, प्रधानमन्त्रीको भनाइ के थियो त्यतिखेर?
हो।
ठ्याक्कै कोट अन कोट।
प्रधानमन्त्रीको भनाइ चाहिँ एकदम सही आयो, ठिक छ, प्राइभेटले चाहिँ मुनाफाको लागि चाहिँ इन्भेस्ट गर्छ, तपाईँहरूलाई दुई पैसा पाउनु पनि पर्यो, नत्र चाहिँ प्रोग्राम कुनै पनि चलाउँदा जबसम्म दुई पैसा अर्जन हुँदैन तबसम्म चल्दैन। यसमा तपाईँहरू ठिक छ, एमबिबिएसको सिट हामी चाहिँ बढाउँछौँ, तपाईँहरूले भनिराख्नु भएछ, किनभने त्यो एमबिबिएसको सिट बढ्यो भने विदेशी पैसा स्टुडेन्ट पनि बढी बढ्यो र विदेशी नै पैसा जुन मेडिकल सेक्टरमा गइरहेको छ बाहिर त्यो पनि रोकिन्छ। यो कुरा गरेर उहाँले भन्नुभयो ठिक छ, यसमा चाहिँ बढाइदिने सिट बढाउँदा त जसको क्यापेसिटी हुन्छ उसलाई दिने, तर अहिलेसम्म चाहिँ त्यो कन्ट्रोभर्सीमा त्यो पनि कसले, उपाध्यक्षले गर्दा चाहिँ त्यो कन्ट्रोभर्सीमा प्रधानमन्त्री चाहनुहुन्छ चाहिँ यहाँ
प्रधानमन्त्री उपाध्यक्ष पनि द्वन्द्व र विवाद छ।
हो, उहाँ चाहनुहुन्छ चाहिँ विदेशी पैसा नेपालमा आओस् शिक्षाबाट र जुन विदेशी मेडिकल कलेज मेडिकल एजुकेसनमा गइराखेको छ त्यो रोकोस्। र 150 हामीले त्यो चाहिँ 150 गरिदियो भने हामी चाहिँ यो जुन ऊ छ पोस्ट ग्रेजुएटको त्यो चाहिँ त्यति दिन पनि हामीले अप्ठ्यारो हुँदैन।
डाक्टर साहब, जस्तो निजी मेडिकल कलेजहरूको मुख्य मुख्य समस्या के हो?
हजुर,
1 2 3 आजको दिनमा
आजको दिनमा त अब सर हाम्रो चाहिँ समस्या चाहिँ एउटा त आयोग, अर्को चाहिँ स्वास्थ्य मन्त्रालय छ, उसको बाद चाहिँ स्वास्थ्य शिक्षा ऐन जुन बन्यो त्यसमा छ।
ठ्याक्कै व्याख्या गरिकन।
आयोगसँग त हामीले के भनिराखेका छौँ, उसले चाहिँ 4-5 वटा हाम्रो विमति त्यहाँ छ। एउटा त के गरिदियो, होस्टल चाहिँ तपाईँको अप्सनल गरिदियो। हामीले भन्यो होस्टल अप्सनल नगरिदिनुहोस्, किनभने तपाईँले भन्नुभयो बनाउनलाई हामी बनाइदियौँ, अब त्यहाँ स्टुडेन्ट बस्नु पर्यो। त एउटा सेकेन्ड चाहिँ हामीले भन्यो सिट बढाइदिनुहोस्, उहाँ हाम्रो सिट चाहिँ प्राइभेटको चाहिँ बढाएनन्, गभर्मेन्टको बढ्यो तर हाम्रो बढेन। फोर्थ चाहिँ हामीले एकाडेमिक चाहिँ पिजीको सिट चाहिँ जुन छ त्यो पनि बढाउन हामी भन्यो। हाम्रो चाहिँ केहीमा त बढ्यो, केहीमा चाहिँ उस्तै रह्यो, तर गभर्मेन्टको चाहिँ चारैतिर बढ्यो।
होइन, सरकारको बढ्यो होइन, तपाईँहरूको समस्या जहाँको त्यहीँ छ। आज तपाईँहरू जसरी भए पनि मेडिकल कलेजहरू बचाउने पक्षमा हुनुहुन्छ, सुचारू त गर्नै छ, तपाईँहरूलाई काम गर्नु छ होइन, चुनौती छ, अप्ठ्यारो छ, समस्या छ।
हजुर हजुर,
समस्या समाधानको लागि तपाईँहरूले के गरिरहनु भएको छ त? अहिले सरकारसँग डिल कसरी भइरहेछ?
अब हाम्रो फर्स्ट सर, हामी चाहिँ प्रधानमन्त्रीसँग त 2-3 चोटि बस्यौँ पनि।
ठ्याक्कै समाधानको उपायहरू कसरी खोजिरहनु भएको छ त?
उसको बाद चाहिँ हाम्रो एसोसिएसन छ, एसोसिएसन थ्रु हामी निवेदन पनि दियौँ, सबै कुरा डायलग पनि गऱ्यौँ। अहिले पनि हाम्रो कस्तो छ, अब उहाँहरूको डिमान्ड जुन छ त्यो चाहिँ फुलफिल गर्नलाई हामीले के भन्यौँ, अहिले नै अहिले सेसन चाहिँ यही सेसनबाट हामीलाई 150 गरिदियो भने हामी अहिले सेसनबाट नै पिजीको चाहिँ 49,000 हामी दिन तयार छौँ। तर यहाँ कस्तो भइदियो होइन, तपाईँहरू दिइदिनुहोस् पछि चाहिँ हामी कुरा गर्छौँ भनेर उपाध्यक्षबाट आयो, त्यसैमा गएर अड्कियो। न त यो चाहिँ जुन सरको पिजीको त्यो धेरै ठुलो प्रब्लम होइन, पिजी चाहिँ फ्री भयो, त्यो 49 दिएपछि पिजी फ्री नै भयो। किनभने अहिले चाहिँ एउटा प्राइभेट स्कुलमा सर जानुहुन्छ भने 3 सालसम्म चाहिँ 5 लाख रुपियाँ चाहिँ तपाईँको त्यो नगण्य कुरा आउँछ। मेडिकलको त कुरै छोडिदिनु सर, त्यो पनि पिजी पढाउनको लागि पोस्ट ग्रेजुएट जो कि सबभन्दा महँगो छ यहाँ चाहिँ फ्री हुन गइरहेको छ। मात्र चाहिँ एमबिबिएसको सिट बढाइदियो भने त्यो त फ्री भइहाल्यो। त्यो यहाँ चाहिँ हाम्रो जति पनि छन् डाक्टरहरू त्यो सिट बढाएर तपाईँ पिजीको सिट बढाउनुहोस्,
तर नक्कली डाक्टरहरू छ अरे नि हाम्रो देशमा, हो त्यो सत्य हो?
त्यो त सत्य हो सर। त्यो अस्पतालमा चाहिँ छैनन्, बाहिर चाहिँ प्राइभेट प्र्याक्टिस गरिरहेका छन् सर।
हरेक अस्पतालमा छ नक्कली डाक्टर?
त्यहाँ तपाईँ गएर हेर्नुहुन्छ भने बियुएमएसको मतलब भयो आयुर्वेद र ऊ चाहिँ यो युनानी मेडिसिन, तर प्र्याक्टिस के गरिरहेछन् उनीहरू जानुहुन्छ भने पाठेघरको अपरेसन गरिरहेछन्, जुन कि उनीहरू कोर्समा छैन। उनीहरू चाहिँ allopathic, why they should practice, त्यहाँ चाहिँ नक्कली भयो।
होइन, तपाईँहरूलाई सरकारले के गरिदिए तपाईँ ठ्याक्कै समस्या समाधान गर्न सक्नुहुन्छ? के गरिदिए प्रधानमन्त्रीले ठ्याक्कै
अब प्रधानमन्त्रीसँग हाम्रो
तपाईँलाई काम गर्न सहज हुन्छ क्या ठ्याक्कै?
हजुर हामीलाई चाहिँ प्रधानमन्त्रीज्यूसँग अलरेडी उ गरिसकेका छौँ। एमबिबिएसमा हामीलाई 150 गरिदिनुहोस्, पोस्ट ग्रेजुएसनमा चाहिँ नेपालीलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामीलाई पढाउन चाहिँ दिनुहोस्। हामी चाहिँ फ्रीमै चाहिँ जुन छ अहिले 18 भनिराख्नु भएको छ, 18 करोड 23 दिएर 18 करोड फिर्ता गरिदिनुहोस्, त्यो चाहिँ पनि गर्न सकिन्छ, तर बजेट चाहिँ एमबिबिएसबाट आउनु पर्यो। सेकेन्डली, थर्डली सर, एउटा चाहिँ सबभन्दा विभेदकारी कस्तो आइदियो स्वास्थ्य मन्त्रालयबाट हाम्रो लागि हो।
स्वास्थ्य मन्त्रालयबाट अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले त्यस्तो ल्याउनु भयो एन
हो, उसमा के गरिदिनु भयो
ठ्याक्कै भन्नुहोस् है। अहिले स्वास्थ्य सचिव बुझेको मान्छे हुनुहुन्छ रोशन पोखरेलजी।
हो त उहाँहरूले चाहिँ एउटा चाहिँ कस्तो गरिदिनु भयो, धेरै राम्रो कुरा ल्याउनु भयो, तर त्यसमा के गरिदिनु भयो, 500 बेडको अस्पताल तपाईँले चाहियो भने यस्तो ठुलो चाहिँ मापदण्ड बनाउनु भयो, त्यो चाहिँ पुरा गर्न असाध्यै अप्ठ्यारो भइरहेको छ। केही मेडिकल कलेज त गर्न सके, अब धेरै जुन पुरानो मेडिकल कलेजहरू जुन धेरै छन् त्यो चाहिँ गर्न अप्ठ्यारो उनीहरूले भइरहेको छ। त त्यसमा चाहिँ हाम्रो रिक्वेस्ट के छ, अलिकति चाहिँ लचिलो हुनु पर्यो प्राइभेट पुरानो मेडिकल कलेजहरूको लागि। किनभने अब यहाँ कस्तो भइदियो, यो सहरी विकास मन्त्रालय त्यसको मापदण्डको अनुसार आजको दिनमा जुन छ त्यो अनुसार घर हुनुपर्छ। अब त्यो 20 वर्ष पहिला चाहिँ यो नियम थिएन, अब चलिराखेको छ, त्यहाँ चाहिँ अप्ठ्यारो भइरहेको छ त्यो पुरा गर्नलाई। त्यसमा चाहिँ अलि चाहिँ कम्प्रोमाइज गर्न पर्यो, त्यो गरिदियो भने हामीलाई सजिलो हुन्थ्यो।
डाक्टर साहब, हाम्रो देशमा स्वास्थ्य शिक्षाको कुरा गर्दाखेरि र मौलिक हकको कुरा गर्दा, अस्पतालको कुरा गर्दा, मेडिकल कलेजको कुरा गर्दाखेरि तपाईँहरूले सरकारसँग सहकार्य गर्नुभएको छ कि छैन? कि त हाम्रो देशमा माफियागिरी छ हरेक क्षेत्रमा, मेडिकल माफियाहरूको बिगबिग छ कि छैन आजको दिनमा?
सर अब हामी चाहिँ अहिले नेपाल मेडिकल कलेज नै लियौँ, स्वास्थ्य बिमा चाहिँ सरकारको चलाइराखेका छौँ। उसको बाद चाहिँ यो के नाउँ हो, यो विपणनको कार्यक्रम चलाइराखेका छौँ। उसको बाद चाहिँ डायलिसिस चलाइराखेका छौँ। उसको बाद चाहिँ तपाईँको यो आमा सुरक्षा चाहिँ चलाइराखेका छौँ। यो सबै चाहिँ स्वास्थ्य मन्त्रालयको यो योजना हो जुन कि हामी कार्यान्वयन गरिराखेका छौँ आफ्नो तिरबाट। र यो चाहिँ अलमोस्ट फ्री छ सर। सर यसैले भनिरहेको छु, नेपालमा चाहिँ यस्तो चाहिँ सरकारले जुन दिइराखेको छ त्यो धेरै राम्रो छ, प्रचार प्रसार भएन सर।
होइन, प्रचार प्रसार होला होइन, मिडियाले तपाईँलाई साथ देला, तर हाम्रो देशमा छ नि मेडिकल सेक्टरका मान्छेहरू आफै सम्पन्न बन्न खोज्छन् क्या, अरूको लागि केही गर्दैन।
होइन सर, अब हामीले चाहिँ
खोइ तपाईँले स्वास्थ्यमा निःशुल्क गरे खोइ देशभरि डाक्टर अन्सारी,
सुन्नु सर, अहिले चाहिँ नेपाल मेडिकल कलेजले गोकर्णेश्वर नगरपालिकालाई चाहिँ जुन उसले के गरेछ, यो 40% चाहिँ जुन पनि गरिब छन् उसको 40% उसले बियर गर्छ र 30% हामी बियर गर्छौँ। गरिब जनताको जुन छ त्यसमा चाहिँ जुन 10% फ्री सिट छ त्यो त फ्री हो, उसको बावजुद पनि यहाँ चाहिँ हामी नगरपालिकालाई पनि 30% चाहिँ हामी उ गरेछौँ। 10% सरकारको जुन फ्री छ त्यसमा त फ्री इलाज गरि नै राखेका छौँ। अब
तर देशभरि स्वास्थ्यमा निःशुल्क गर्न सकिँदैन, प्राइभेटमा
प्राइभेटमा कसरी गर्ने सर? निःशुल्क गर्न चाहिँ किनभने एकदम गाह्रो छ, किनभने एउटा चाहिँ डिपार्टमेन्टमा कमसेकम 10वटा फ्याकल्टी छन्, उनीहरूलाई कहाँबाट ल्याउने?
गाह्रो छ।
उनीहरूले त पनि पैसा दिनु पर्यो, नर्सेसहरूलाई पैसा दिनु पर्यो, स्विपरलाई दिनु पर्यो, त्यहाँ गार्ड छ उसलाई दिनु पर्यो, पिउनलाई दिनु पर्यो, वार्ड बोयलाई दिनु, आखिर ल्याउने बजेट त चाहियो नि। हामीले चाहिँ कम्ती गर्न चाहिँ जति सक्छ त्यहाँ मेडिकल कलेजमा चाहिँ एउटा यहाँ चाहिँ आइसियुको सर नेपाल मेडिकल कलेजमा अहिले चाहिँ 400 रुपियाँ छ, 400देखि 600 रुपियाँ आइसियुको चार्ज छ
त्यसो तपाईँको मेडिकल कलेजमा सस्तो छ,
एकदम। अब 60,000 चाहिँ बाहिर छ, 6,000 चाहिँ हामी लिइराखेका छौँ त्यही सर्भिस दिनलाई।
सबै किसिमको उपचार हुन्छ तपाईँको मेडिकल कलेजमा, सबै, कुनै पनि समस्या छैन त्यहाँ उपचार गर्नको लागि।
सबै करिब करिब सबै त्यहाँ समस्या छैन सर। हामी त अब यो प्राइभेट मेडिकल कलेज आएपछि सर हामी सोध्छौँ, जुन बेला हामी आयो नि यो 39 सालमा चाहिँ म नेपालमा आएँ सर, उस बेलाको तपाईँको चाहिँ जुन स्वास्थ्य सर्भिसेस जुन थियो र अहिलेकोमा धेरै डिफ्रेन्स आएछ सर। उस बेला म एज ए सर्जन, म सर्जन भएर आएको थिएँ। मेरो चाहिँ मलाई याद छ, म भरतपुरमा पोस्टिङ भयो, एउटा एनास्थेटिस्ट थिएन सर, एउटा ओटीमा काम गर्ने नर्स थिएन। धेरै चाहिँ दिनको चाहिँ 10वटा यो ट्रक चाहिँ बाजेर एक्सिडेन्ट भएर मान्छेहरू त्यहाँ आउँथे। हामी चाहिँ कस्तो चाहिँ अप्ठ्यारोमा काम गर्थ्यौँ उस बेला। यो आज मेडिकल कलेजले आउँदा चाहिँ त्यो अप्ठ्यारो कम्ती भएछ। आज चाहिँ तपाईँको एनेस्थेसिया डाक्टर जति पनि तपाईँ खोज्नु पाउनुहुन्छ, उनीहरूलाई चाहिँ विदेशमा गएर चाहिँ काम गरिराखेका छन्। नेपालकै हामी
होइन, स्वदेशमा फर्कनको लागि वातावरण बन्नु परेन भने
बाटो त बनाउनु पर्छ सर।
खोइ त वातावरण भनेको विदेशमा पढ्ने विद्यार्थीहरूले भनेका छन् हामी स्वदेश फर्कन चाहन्छौँ, देश फर्कन चाहन्छौँ, वातावरण बनेन नि त डाक्टर साहब,
त्यो सर उसको लागि त सर यस्तो चाहिँ मान्छे चाहिँ ऊ आयो, एउटा चाहिँ भुक हडताल गरेर चाहिँ मेडिकल कलेज एउटा बन्द गरेपछि सर एउटा मेडिकल कलेजमा कमसेकम 400 डाक्टरको एपोइन्टमेन्ट हुन्छ सर।
सबै गम्भीर हुनु पऱ्यो नि।
ती डाक्टरहरू चाहिँ त्यहाँ आउन सक्थे। हामीले चाहिँ मेडिकल कलेज हब बनाएर चाहिँ यो जति डाक्टर प्रोडक्सन गरिरहेका छौँ र बाहिर छन् तिनीहरू पनि ल्याउन सक्थ्यौँ। किन
त्यसो तपाईँले चाहिँ अरू देशबाट पनि विद्यार्थी ल्याउनु पर्छ डाक्टर साहब, होइन?
हजुर
नेपाललाई चाहिँ एजुकेसन सेक्टरमा, हेल्थ सेक्टरमा एकदम सक्षम र आत्मनिर्भर पनि बनाउनुपर्छ। अब नेपालीहरू स्वदेशमै पढ्न चाहन्छ सबै, त्यो वातावरण हामीले बनाऊ।
हजुर हजुर यो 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 हामी पनि चाहिरहेका छौँ सर। चाहिँ अब यसमा गभर्मेन्टले चाहिँ साथ दियो भने हामी त के चाहिरहेका छौँ सर। एउटा कुरा तपाईँले भनौँ, इन्डिया जुन छ नि सर, हाम्रो चाहिँ कुनै पनि प्रडक्ट त्यहाँ बिक्री गर्न सकिरहेको छैनौँ, तर स्टुडेन्ट रोक्न सकिरहेको छैन। त्यहाँ इन्डियामा फेरि कस्तो छ, निट पास गर्ने 13 लाख मान्छे छन्, अहिले पनि त्यहाँ 250 कलेज नयाँ आयो, त्यही पनि 1,20,000 मात्र सिट छ सर।
तर हामी कहाँ खोइ त नयाँ मेडिकल कलेज खोइ खोलेको, सरकारले खोइ खोलेको?
अब सर यो त चाहिँ सरकारले चाहिँ जुन एक्ट त्यसैले भनिरहेको छ, त्यो एक्ट जुन आयो त्यसले चाहिँ ब्लक गरिदियो प्राइभेटहरूलाई।
प्राइभेटहरूलाई चाहिँ हामीले चाहिँ आखिर हामी पनि त नेपाली हौँ, सरकार र यो नेपाली जनतामा के फरक छ? त्यो पनि नेपाली जनताकै पैसा हो। नेपाली जनता चाहिँ जहाँबाट पनि नेपालीलाई चाहिँ डेभलप गर्न र पढाउन सक्यो भने त्यो चाहिँ वातावरण त बनाइदिनु पर्यो। सरकारले बनाउन सक्छ भने हामी तयार छौँ।
तर तपाईँ र तपाईँको परिवारले हाम्रो देशको मेडिकल सेक्टरमा ठुलो लगानी गरेको छ, योगदान छ नि त, त्यसको राज्यले मूल्याङ्कन गरेको छ।
हजुर हजुर। अब त्यसको मूल्याङ्कन त सरकारले गर्नुपर्छ र इन्करेजमेन्ट। अब यो प्राइभेट सेक्टरको जति मेडिकल कलेजहरू छ नि सर, कसले कति स्वास्थ्य सेवा दियो, कसरी चाहिँ उसको मूल्याङ्कन चाहिँ कति यिनीहरूको प्रडक्ट चाहिँ राम्रो भयो, क्वालिटी कस्तो भयो, यो मूल्याङ्कन सरकारले गर्नुपर्ने हो। तर अहिलेसम्म यसको चाहिँ कुनै
अनि तपाईँले प्रधानमन्त्रीलाई, मन्त्रीलाई भेट्दा किन दबाब दिनुहुन्न त?
हामी त भनिराखेका छौँ सर।
अनि किन काम भइरहेछ त? के कारणले?
यहाँ चाहिँ एउटा कुरा कस्तो भइदियो, जति पनि मेडिकल कलेज एउटा ठुलो माफिया हो भने एउटा चाहिँ ठुलो मिडियामा चाहिँ एउटा ऊ गरिदियो सर। यसले गर्दा हामीले पनि डिप्रेसन छ। एक्चुअलीमा हामी माफिया होइनौँ, हामी माफिया हो त, त्यही त माफिया
तपाईँहरू माफिया होइन, तर माफियाको ट्याग लाग्यो नि त तपाईँहरूलाई। 24 घन्टा हरेक क्षेत्रमा जाँदा माफिया, नेपालका निजी मेडिकल कलेज सञ्चालकहरू सबै माफिया,
हो सर। अब यहाँ चाहिँ कस्तो छ, हामी कुनै पनि बिना ट्याक्स दिइकन हामी चाहिँ एक पैसा पनि राख्दैनौँ।
एक पैसा पनि राख्नुहुन्न।
ट्याक्स चाहिँ तपाईँ हामी हाम्रो नै ऊ पर्सनल चाहिँ रेकर्ड हेर्नुहुन्छ भने सर, हरेक साल हामी मेरो पुरा फ्यामिलीकै, म मात्र होइन पुरा फ्यामिलीकै हामी अडिट गराएर कति मुनाफा भयो, यति ट्याक्स गयो, सरकारलाई बुझाउँछौँ। तर यहाँ चाहिँ अब एउटा चाहिँ कस्तो भइदियो, हाम्रो देशमा कुनै सेक्टर अघि बढ्न थाल्यो भने उसलाई कसरी रोक्ने? अहिले उही पहिला चाहिँ यो जुन एउटा सेक्टर बढेको थियो अघि, त्यसलाई खतम पारेर अब यसमा चाहिँ मेडिकल सेक्टर अघि बढेको थियो सर। यसले चाहिँ म लास्ट टाइम वीरगन्जमा चाहिँ अर्थमन्त्री हुँदा म उहाँलाई भने, सर तपाईँको चाहिँ जति पनि इन्डिया र नेपालको जुन डिफिसिट छ त्यो मेडिकल कलेजबाट पुरा हुन सक्छ, तपाईँहरू ध्यान त त्यता दिनुहोस्। अहिलेसम्म मेडिकल एजुकेसन या कुनै पनि एजुकेसन उद्योग भनेर तपाईँ डिक्लेयर गरिदिनुहोस्।
होइन, मेडिकल एजुकेसनको कुरा गर्दाखेरि अलिकति नाफादायी काम मात्र गर्नुहुन्छ तपाईँहरू, पैसा आउने काम मात्र गर्नुहुन्छ भन्ने आरोप छ नि त, आर्थिक रूपमा छ नि, पैसा कमाउन मात्रै काम गर्ने,
त्यो त सर अब त्यो चाहिँ सर्भिस चाहिँ न सर, यो बताउनुहोस्, कुनै पनि प्रोडक्ट, कुनै पनि प्राइभेट सेक्टर के 10% आफ्नो प्रोडक्ट सरकारलाई या नेपाली जनतालाई दिएको छ फ्रीमा?
ठ्याक्क भन्नुहोस् न।
हामी त दिइराखेका छौँ। 10% स्टुडेन्टलाई फ्रीमा पढाइराखेका छौँ। 10% बेड चाहिँ फ्रीमा चाहिँ नेपाली जनतालाई ट्रिटमेन्ट गरिराखेका छौँ। त यो हरेक सेक्टरमा हामी चाहिँ प्राय अरू प्राइभेट सेक्टरभन्दा
होइन, जनतासँग तपाईँहरू जोडिनु पर्यो, होइन, जनताको सेवा सुविधाको लागि काम गर्नु पर्यो। मेडिकल कलेजहरूको काम भनेको दायित्व भनेको जिम्मेवारी भनेको त्यही हो। स्वास्थ्य सेक्टरमा आमूल परिवर्तन आजको आवश्यकता हो।
यस
राज्य समिति त गम्भीर हुनैपर्छ,
सरकारले चाहिँ र आयोग दुइटै सर, यसमा चाहिँ हामी अलरेडी चाहिँ 2-3 चोटि चाहिँ आयोगसँग पनि बसिसक्यौँ।
एक्सन प्लान चाहियो नि त।
हाम्रो कस्तो छ है, यस्तो चाहिँ हामी मिलेर जाउँ, तर कुरा कस्तो भइराखेको छ, मेन्टेलिटीमा अहिले फरक परिराखेको छ सर, त्यति मात्र हो। तर यो नेपाललाई चाहिँ मेडिकल हब बनाउन सक्यो भने योभन्दा राम्रो कुरा केही हुँदै हुँदैन।
होइन, मेडिकल हब त बनाउनै पर्छ, एउटा अभियान त सुरु गर्नै पर्छ नेपालले।
हजुर हजुर हजुर
त्यतिर तपाईँहरूको ध्यान केन्द्रित हुनुपर्छ। डाक्टर साहब, तपाईँ अगाडि बढ्नुहोस्, स्वास्थ्य क्षेत्रमा सुधारको लागि एउटा अभियानै सुरु गर्नुहोस् ल।
हजुर, thank you sir. हामी चाहिँ अघि बढ्छौँ। त्यो चाहिँ हामी प्रधानमन्त्रीसँग पनि कुरा गरिसकेछौँ, उहाँको पनि त्यही छ, मेडिकल हब बनाउनु पर्छ। किनभने मेडिकल हब बनाउँदा चाहिँ कमसेकम हामी 1 लाख स्टुडेन्ट चाहिँ बाहिरबाट ल्याउन सक्यो भने मेडिकलमा, त्यो त हामी चाहिँ अर्कै भोलिपल्ट चाहिँ अर्कै हामी अर्थतन्त्रमा गइसक्छौँ। तर बुझ्ने मान्छे चाहिँ यसमा बुझेर पनि नबुझ गरिदिइराखेका छन्, त्यसैले प्रब्लम आइरहेछ।
अब तपाईँहरू एक भएर जति पनि निजी मेडिकल कलेज छ त्यसलाई सञ्चालन गर्नको लागि सबै एक हुन सक्ने अवस्था छ?
छ सर,
सबै देशभरिका मेडिकल कलेज सञ्चालक हो ट्याक्कै?
हो, अहिले चाहिँ सबै एक छन्,
तपाईँहरूको बिचमा मतभेद छैन, विवादहरू छैन, तपाईँहरू एक हुनुहुन्छ, हाम्रो देशमा कतिवटा मेडिकल कलेज छ आजको दिनमा?
कुनै विवाद छैन, अहिले एकदम एक छौँ।
ठ्याक्कै
18वटा त प्राइभेट छन्, र पहिला चाहिँ 3वटा थियो, अहिले 2वटा अरू थपियो, 5वटा चाहिँ गभर्मेन्टको छ।
18वटा प्राइभेट।
त यो सबै गर्दा चाहिँ सर एउटा कुरा भनौँ, सबभन्दा एकचोटि यो चाहिँ प्राइभेट मेडिकल कलेज, एउटा मेडिकल कलेज सञ्चालन गर्नलाई हामीले चाहिँ अडिट रिपोर्ट राख्यौँ 100 करोड। त्यही चाहिँ मेडिकल कलेज त्यति ठुलो, त्यति नै गभर्मेन्टले कति चलाइराखेको छ सरलाई थाहा छ कि छैन? 250 करोड, 150 करोड चाहिँ नेपाली जनताको पैसा त्यहाँ कहाँ गयो? यो कहिले पनि कसैले सोचिराखेको छैन।
अब हामीले गर्नुपर्छ, हामी सबै मिलेर सरकारको पैसाको दुरुपयोग हुनु भएन।
हजुर, एकदम सही हो सर। त्यो कुरा चाहिँ आज 15 वर्ष पहिला हामीले चाहिँ शिक्षा मन्त्रालयमा भनिसकेको थियौँ सर। यो चाहिँ हामीले चाहिँ जुन यहाँ केही न कहीँबाट चाहिँ करप्सन भयो, 150 करोड चाहिँ सालमा एउटा मेडिकल कलेज सरकारी भयो भने यो 150 करोड चाहिँ करप्सन जस्तो भइदियो, 100 करोडभन्दा बढी खर्च हुनु नपर्ने थियो। तर त्यही एउटा स्टुडेन्टमाथि 2.5 करोड चाहिँ सरकारले खर्च गरिरहेछ, हामीलाई चाहिँ के भनिरहेछ, तिमीहरू चाहिँ 45 लाखमा मात्र पढाऊ। हामी पढाइराखेका छौँ सर। हामीले चाहिँ जुन कन्ट्रिब्युसन दिइरहेको छौँ त्यसको मूल्याङ्कन सरले गभर्मेन्टले गर्न सकिरहेको छैन। अब के कारणले हो त्यो हामीलाई थाहा छैन। सरकारी कलेजमा चाहिँ 2.5 करोडमा तपाईँको खर्च परिरहेको छ एउटै पढाउनलाई, हामी चाहिँ 45 लाखमा पढाइरहेका छौँ। के हाम्रो कन्ट्रिब्युसन त्यहाँ चाहिँ सरकारले चाहिँ गरिदिनु पर्ने नि, तर गरिराखेका छैनन्, भनिरहेका छन् त्यति 45 लाख नै।
यसबारे हामी सरकारलाई दबाब दिन्छौँ, तपाईँ ढुक्क हुनुहोस् डाक्टर साहब।
Thank you, thank you sir.
तपाईँलाई हामी साथ दिन्छौँ, अगाडि बढ्नुहोस्। नेपालको मेडिकल क्षेत्रमा आमूल परिवर्तन रिफर्म होस्।
यो चाहिँ सरको चाहिँ यो शब्द सुनेर हामीले एउटा प्राइभेट मात्र एउटा कलेजलाई भने सबैलाई चाहिँ हौसला बढेछ। र आज चाहिँ यो इन्टरभ्यू तपाईँले जुन गरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। र तपाईँको प्राइम टिभीलाई पनि यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। यस्तो चाहिँ एउटा इन्करेजिङ जुन वातावरण तपाईँ बनाइदिनु भयो र तपाईँले जुन सहयोग भनिराख्नु भएछ गर्न सरकारलाई हामी अपिल गरिदिन्छौँ, यो धेरै हाम्रो लागि इन्करेजिङ कुरा भएछ सर। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much. सरलाई फेरि चाहिँ दरकार पऱ्यो भने हामी आउँछौँ र
तपाईँलाई हामी साथ दिन्छौँ। Go ahead. Thank you,
thank you, thank you, thank you, thank you very much.
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
सबैका लागि, सधैँका लागि।